Hey, what's up and good morning everyone. This is Voice Sudhi from Nuwakot and welcome back to my another episode of R1 Vlogs Nepal. आज चाहिँ म एकादशी मेला लाग्ने ठाउँमा जाँदैछु हैन। अब 4-5 दिन पानी पर्यो नि त, सो अब मेला नै हुन्छ हुँदैन थाहा छैन हैन, के कस्तो तयारी छ त्यो पनि थाहा छैन। सो त्यही भएर हेर्न जाँदैछु। Let's see guys हैन के कस्तो हुन्छ।
R1 Nepal है, मैले नै हेर्छ भिडियो।
हो हेर ल, भाइले नि भिडियो हेर्छ अरे है। खै बाइक आइरहेको जस्तो लागेको थियो यार, आइपुग्दैन त। आहा, बाइक आइरहेको रहेछ नि त, छिर्दैन नि त अब बाइक। छिर्छ र? छिर्दैन होला, छिर्दैन होला। तपाईँ यता आउनु त। छिर्दैन नि, सुन्छ लेगाडले? सुन्छ कि के हो? थोरै हाल्नु त हाल्नु। छिर्छ होला, छिर्यो छिर्यो ल। गाह्रो छ, गाह्रो छ बा, धन्न छिर्यो है छिर्न चाहिँ। यहाँ चाहिँ हाम्रो एकादशी जात्रा लाग्थ्यो होइन, तर जस भलले गर्दा चाहिँ यस्तो भएछ है। यहाँ मन खोकीले झ्याउ गरेर छ है। यहाँ चाहिँ पुल हुन्थ्यो क्या एउटा, यहाँदेखि यस्तो जोड्दै जोड्दै लगेर यतासम्म पुल भइरहेको हुन्थ्यो पहिला। पहिला भन्दा जस एकादशी जात्रा लाग्ने बेला चाहिँ यस्तो बनाउँथ्यो क्या हामीले, यहाँ पुल तर्नु पर्ने यताउता होइन। त्यस रमाइलो हुन्थ्यो आजको दिन यहाँनिर चाहिँ। अब 4-5 दिनको पानीले चाहिँ बिजोकै हान्यो। यस्तो चाहिँ अहिलेको हालत यहाँ छ। यहाँ चाहिँ मास्टर माइला रहेछ है, मास्टर माइला दाई। बवाल रमाइलो हुन्थ्यो आज चाहिँ है। ओ तर रमाइलो चाहिँ अब छैन होला, सायद हुँदैन होला होइन। अहिले चाहिँ म त्यहाँ मास्टरहरू बसिरहेको रहेछ, सो मास्टरहरू भएको ठाउँमा जान्छु। फेरि तर फुल बाइक त आइरहेको छैन नि। दामी अहिले सजाइरहनु नै भएको रहेछ, सजाउनु चाहिँ अब थोरै धेरै छिटोमा है। पुल चाहिँ यहाँनिर भइरहेको रहेछ होइन, नत्र पहिला चाहिँ त्यहाँ तल हुन्थ्यो, तल त्यहाँ।
यहाँनिर तल चाहिँ एउटा बनाएको हुन्थ्यो नि त पुल, त्यहाँनिर चाहिँ यस्तो बनाएर हुन्थ्यो, तर अहिले चाहिँ छैन रहेछ है। भलले गर्दाखेरि हल्का भएन नि त, सुकै भएर भलले गर्दा चाहिँ अलिकति पुलहरू बनाएको नि भत्कियो जस्तो छ, त्यही भएर चाहिँ अहिले बनाएको छैन तल चाहिँ। नत्र यसरी नै तल पुल, नत्र यसरी नै तल पुल चाहिँ फुलले यस्तो दामी सजाएर हुन्थ्यो क्या सजाउन चाहिँ। तर के गर्नु छ, पानीले बिगार्यो। पानी पर्नको कारणले चाहिँ खासै रमाइलो होला जस्तो चाहिँ लागेन आज। कहाँ राखौँ त अब बाइक चाहिँ, यहीँ राखिदिउँ। बिचिल्यो। यहीँ राखिदिउँ। बाइक चाहिँ दामी चिप्लिरहेको थियो है।
आज किन भात खानु थाहा छैन? हरिबोधनी एकादशी त्यो रक्सी खानुपर्छ यहाँ लिएर आएको।
भात नखाइ सिधै रक्सी खाइदिनु।
मार्दैछ मार्दैछ मैले मार्दैछ अन्त फेरि नयाँ आजलाई यति मात्र थाहा भएन। हरिबोधनी आज भात खानु हुँदैन, त्यही भएर एक प्याक हालेर आइसक्यो।
हरिबोधनी होइन, हरिबोधनी भन्न अलिक मिलाएर भन्न, लस्काएर बोली लस्काएर
अनि यहाँ रक्सी लिएर त्यही भएर लिएर आए, अनि बसेर खानुपर्छ।
रक्सी
भालुको जस्तो।
पानीमा हालेर राखिरहेको कि अलिकति तातो होस् भनेर।
अलिकति तातो होस् भनेर रक्सी आज देखाइदिउँ न त होइन। आज चाहिँ भात खानु हुँदैन अरे होइन, ए बिहानैदेखि
आज रक्सी
ड्रागन अर्ना
लडाउने हो।
लडिरह अघि।
के अहिले दिउँसो हुन्छ कि हुँदैन?
दिउँसो हुन्छ, अब पानी परेन भने हुन्छ, पानी पऱ्यो भने
बिजोग हान्ने यो सब बनाइसकेको थियो पुलहरू,
ए पुरै
भिडियो चाहियो मसँग छ।
हाल न अहिले हालिदेऊ न।
यो यस्तो भेट्ने बगिरह नि, त्यसमा त पुरै मिसिनले पुरै वहीँसम्म बाटो बनाइसकेको थियो कि
हो र
मिसिनै लागेको छ होला कति 6-7 घन्टा, त्योभन्दा बढी लागेर
अर्का मात्र भन्नु लाग्छ नि।
6-7 घन्टा लाएर बनाएको सबै गयो है।
सबैको।
अब त बनाउँदैन होला नि, अब त कहाँ बनाउने उसै छैन, सम्भवै छैन होइन
अब त कहाँ सक्नै सक्दै सक्दैन, सम्भवै छैन। अब त बनाइहाल्यो भने अर्को वर्ष।
अर्को वर्ष है। यसपालि चाहिँ अब बवालै हुनेवाला थियो, यसपालि भन्दा नि सधैँ जस बवालै रमाइलो हुन्थ्यो। यसपालि चाहिँ अब पानीले गर्दा हल्का बिजोकै भयो। सुन यहाँ चाहिँ बनाइसकेको थियो, पुरै पुरै बनाइसकेको थियो यतातिर। यसको भिडियो नै हाल्नेछु म है पछि। अनि यो कति टाइम लाएर के लाएर गरेको चाहिँ हाम्रो मास्टरले भन्छ ल।
नमस्ते साथीहरू, हाम्रो चाहिँ यो के छ भने अस्ति हामीले 11 गतेदेखिबाट पानी पर्नु सुरु भयो भाइ। 11 गतेदेखिबाट काम गरेको हिजो 14 गतेसम्म काम गर्दाखेरि यस्तो छ हाल। के भयो भने खोला स्वात्तै घटिसकेको थियो, अनि फेरि घट्यो भनेर भकारी हाल्यो, पुलको लागि बनाइसकेको थियो, हामीले सबै गरिसकेको थियौँ। तर त्यही पनि फेरि के भयो भने यो पुल फेरि पानी ठुलो बढेर पानी वर्षाको कारणले गर्दाखेरि यस्तो भयो। 11 गते पनि हाम्रो बिहानदेखिबाट बाँस काट्नेदेखि लिएर वन जङ्गलमा गएर गएर त्यो सानसानो रुख काट्ने गरेर ढुङ्गा थुपार्नेदेखि लिएर गर्दा गर्दा गर्दै पनि त्यो दिन त्यत्तिकै बित्यो, काम गर्यो सक्यो। बिहानदेखि बाहिर बेलुकासम्म पानीमा भिजाएको थियो। अस्ति पनि भकारी बुन्नलाई यो 5 चोरा भकारी बुनाएको थियो, एउटा चाहिँ बिचमा राखेको थियो, त्यो बगाएछ। हामीले 5 चोरा भकारी बनाएको थियो, त्यो बिचमा राखेर बगाएछ। यहाँ अनि दोस्रो 12 गते पानी रोकेको दिन चाहिँ हामीले भकारी बुन्यौँ। तेर्सो दिन चाहिँ के भयो भने जेसिबी र स्काइभेटर बिहान 7 बजे 7-8 बजीदेखिबाट लगाएको, बेलुका 5, 5:30 बजीसम्म लगाएको। हाल यस्तो छ साथीहरू, यस्तो चाहिँ हेर्नुहोस् के गर्नु, कसैले देख्दैन। त्यो पनि पानीमा रुजी रुजी भकारी लगाइहाले, ढुङ्गा हाले, त्यहाँ जेसिबी त्यस्तै चलाइरहेछ। बिहान 7-8 बजीदेखिबाट बेलुकाको 5:30 बजीसम्म हाम्रो काम गर्दा पनि हामीले यो पालि हरिबोधनी एकादशी हामीले सफल बनाउन सकेन। अर्को वर्ष हामी सफल बनाउँछु भन्नेको साथमा हामी तपाईँहरूको साथमा हामी आउँछौँ है त। हस् त, धन्यवाद।
हाम्रो चाहिँ यो एकादशी पुल हाल्नको लागि, फड्के हाल्नको लागि यस मेला लाग्न भएर पानी घाम, सरी घाम त होइन, पानी नभनिकन बिहानदेखि बिहान रुझेर भकारी हाल्दै भकारी बनाउँदै हाम्रो तयार हुँदैछ। अब हाम्रो एकादशी मेला भने चाहिँ ठुलै लाग्छ नि त, त्यही भएर पनि हो। अब ट्र्याक्टर पनि अलरेडी ल्याएर राखेको छ, एउटा ढुङ्गा अब पल्लोपट्टि ढुङ्गा हाल्नुपर्छ। अनि यहाँ पनि छ, जेसिबी पनि छ हाम्रोसँग। सबजना जाडोले कोही काँपिरहेछ, कोही दिइरहेछ, कोही ढुङ्गा हालिरहेछ। के गर्नु अब, चाडबाड वर्षमा एकचोटि आउने चाडबाड हो, मनाउनै पर्छ। त्यही भएर जाडो महिनामा पानी पर्दा खोलामा छिर्दा कस्तो अनुभव हुन्छ होला। अब एउटा ढुङ्गा चाहिँ ठुलो भएको कारणले अब जेसिबी नै हाल्न लागेको छ। अब यहाँ फेरि ढुङ्गा थुपारेर आएछ, यो ढुङ्गा फेरि लगेर हाल्नुपर्छ। दुई बकेट जति ढुङ्गा जान्छ होला सायद अनुमानित। यहाँबाट ढुङ्गा दिँदै ऊ त्यो भकारीमा ढुङ्गा हाल्दै गर्दै है त।
मलाई यो खासै हेर्न मन लाग्छ।
कितना डबल?
भाइले कति कति छिटो देख्दो रहेछ।
कितना डबल?
15 रुपियाँ आयो नि त भाइको, त्यो भएर।
त्यो चाहिँ के गरे मास्टर?
यो सर्ट आर्ने हो क्या, स भन्छ क्या यसलाई चाहिँ।
ए हो,
यो मेनै यो हरिबोधनी एकादशीको चाहिँ मेनै भने यही हो क्या। मेन यो चाहिँ के छ भने हरिबोधनी यो स टार्ने भन्छ, जस्तै मान्छे कोही बित्नु भएको भने, वर्ष दिन पुगेको भने होइन, यो चाहिँ हामीले त्यो मन्दिरलाई साक्षी राखेर चाहिँ यसलाई टार्ने हुन्छ, खोला टार्ने हो क्या मेन चाहिँ यो।
अँ अँ
मेन एकादशी भनेको चाहिँ यो हो क्या खास चाहिँ हाम्रो।
हो,
जस्तै नारायण पूजाहरू लगाउँछ, नारायण पूजा लगाएर विसर्जन गर्छ भन्छ नि, उता पूजा गरेर आएर विसर्जन गर्छ भने त्यो हो क्या मेन नै यही हो क्या हाम्रो हरिबोधनी एकादशी भनेको चाहिँ है त।
अँ ओके,
तपाईँहरूले कृपया उता एकैछिन बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त।
अङ्कल यता दिनु, अङ्कल यताबाट, यहाँबाट, ल यहाँबाट छोड्नु, ल लामो गरिहाल्छ।
यो चाहिँ हाम्रो चाहिँ के जस्तै अब मान्छे मरेको छ भने अब वर्ष दिन पुगेको भने सटार्ने भने त्यो चाहिँ के छ भने आत्माले शान्ति पाओस् भनेर पनि हो क्या यो चाहिँ क्या।
अँ
मान्छेको आत्मविश्वास त हो नि।
ए त्यस्तो, अँ
अब यो त्यो भन्ने कुरो भनेर मान्छेको आत्मविश्वास हो। आशीर्वाद छ ढोक गरेर राम्रो।
ए त्यहाँ पनि गरेर म त्यहाँ भिडियो हान्छु त, मलाई थाहा छैन। यसरी चाहिँ टार्दैछन् है। यसरी चाहिँ यहाँ खोला टारिरहन्छ होइन, सतार्ने भन्छ यो चाहिँ।